एकजना अभिभावकले यहाँ प्रश्न राख्नुभएको छ, मेरो बेबी जन्मेको 2 दिनमा अब 1.9 लेख्नुभएको छ, अब 100.9 हो कि के हो मैले बुझिनँ। यति ज्वरो आयो, हस्पिटल 21 दिन राखेर ठिक भयो भनेपछि तपाईँको बच्चाले न्युनेटल सेप्सिस भनेर ट्रिटमेन्ट गर्नुभयो होला र मेनिन्जाइटिस थियो कि थिएन त्यो कुरा खुलाउनु भएन। 21 दिन राखिसकेपछि के एकदमै साह्रो न्युमोनिया हुनुपर्छ कि बच्चालाई मेनिन्जाइटिस भएको हुनुपर्छ? एक मन्थपछि बच्चा पुरै तन्किन्छ, तर्सिन्छ, यो चम्की भन्दो रहेछ भनेर कतिपय यो भाषामा, यो पूर्वेली भाषाहरूमा यो सिजर आउँछ, हामीले बच्चाले आँखा पल्टाउने, दाँत बाँध्ने हुन्छ ठुलो बच्चाहरूमा, सानो बच्चाहरू एकोहोरो हेर्ने, हातखुट्टा तनक्क तन्काउने, टाउको बटार्ने यस्तो हुन्छ। त्यसलाई चम्की भन्ने चलन छ, त्यसलाई हामीले सिजर भनेर भन्छौँ। यो ठिक हुन्छ कि हुँदैन? र अहिले बच्चा 2.5 महिनाको भयो भनेर भन्नुभएको छ। अब तपाईँको यो सिम्टम सुन्दाखेरि त तपाईँको बच्चालाई सायद मेनिन्जाइटिस भएको थियो होला। त्यही भएर अब यस्तो बच्चाहरूको सिटी स्क्यान, एमआरआई गरेर हेर्नुपर्छ। ढाडको पानी जाँच गर्नुभयो होला डक्टरले, त्यसमा फाइन्डिङ के थियो त्यो पनि भन्नु भएन। र यदि सिजर अब कतिको आउँछ, दबाई दिनुभएको छ कि छैन? दबाई दियो भने त राम्रोसँग कन्ट्रोल गर्न सकिन्छ, तर यदि सिटी एमआरआईमा ब्रेनमा ड्यामेजै देखेको छ भने त्यस्तो सिजरहरू कन्ट्रोल गर्न एकदमै गाह्रो हुन्छ। त्यही भएर कहिलेकाहीँ दुई तिनवटा दबाई पनि एड गर्नुपर्ने हुन्छ बच्चालाई। त्यो भएर चाहिँ तपाईँले जो डक्टरले ट्रिट गर्नुभएको छ उहाँ डक्टरसँग नै तपाईँले सम्पर्क गरेर सल्लाह लिनुभयो भने राम्रो हुन्छ।